सरकारसँग विवेक छ भने यी धार्मिक स्थल जो छ त्यहाँ केबुल कार बनाएर तलका प्रभृति योगिनीहरूलाई उल्लङ्घन गरेर नागेर जान मिल्दैन। यदि तिनलाई नाग्यो भने अपमान हुन्छ, अपमान भयो भने खुद वही व्यक्ति दुर्घटनामा पर्छ क्या। त्यसैले त्यो अर्को ठुलो दुर्घटनाबाट बचाउनका लागि हाम्रो आग्रह हो, तपाईँ केबुल कार बनाउनु छ, त्यो विकास गर्नु छ भने अरू स्थानमा गर्नुहोस्, तर भगवानका शक्तिपीठमा त्यो गर्नुभयो भने त्यहाँ चाहिँ व्यापार सुरु हुन्छ। व्यापार सुरु हुने बित्तिकै गर्ने गराउने सबै सकिन्छ। त्यति मात्रै सकिँदैन, अरू पनि त्यो चपेटामा दुर्घटना पर्छ। त्यो नपरोस् भन्ने हाम्रो उद्देश्य हो। किनकि हाम्रो उद्देश्य के छ भने चराचर जगतको प्राणी त्यहाँको महत्त्वलाई, त्यहाँको स्थितिलाई बुझेर आउन सकोस् र त्यहाँबाट केही लिएर जान सकोस्, यो हो नि त। अनि त्यत्रो केबुल कारै बनाउनु छ भने त अनिखेर त्यो केबुल कारको सामान्य ढङ्गले हेलिकप्टर ल्याएर राखिदिनु नि, एउटा थपक्क पुर्याउनु थपक्क ल्याउनु सक्छ।
होइन, केही समय अगाडि, 1-2 वर्ष अगाडि पाथीभराभन्दा माथि हेलिकप्टर उडाइँदै गर्दा त्यहाँ हेलिकप्टर खसेको दुर्घटना भएको कुराहरू पनि छ।
मैले अघि भनेको कुरो, भगवती आदि शक्तिका मुनि चतुष्षष्ठी योगिनी षोडश मातृकाहरूको स्थान हुन्छ। उनीहरूको उल्लङ्घन गर्ने बित्तिकै उसको कल्याण हुँदैन, नष्ट हुन्छ।
त्यही अदृश्य शक्तिले त्यहाँ दुर्घटना भयो।
यही हो कुरो। बिल्कुल बिल्कुल बिल्कुल, त्यो पुनः निम्तिन्छ,
अब त्यो अदृश्य शक्तिहरूलाई देवीहरूमाथि टाउको टेकेर जाने चेष्टा कसैले गर्यो भने उसको सर्वनाश हुन्छ।
हो, सर्वनाश हुन्छ, कुनै सन्देहै छैन। खुन छाड्छन्, थाल्न थाल्छन्। यो सामान्य होइन, यो शक्तिपीठ सामान्य होइन। पूर्वको मुख्य शक्तिपीठ भनेको पाथीभरा।
हजुरले विभिन्न विषयमा बोलिराख्नु भएको छ, सोसियल इस्युमा, पोलिटिकल इस्युहरूमा र भविष्यवाणी पनि तपाईँले गरिराख्नु भएको छ। विभिन्न व्यक्तिहरूको, राष्ट्रिय स्तरका नेताहरूको भविष्यवाणी गर्नुभयो, हर्क साम्पाङको भविष्यवाणी गर्नुभयो। केही समय अगाडि उहाँका कुराहरू पुगेका छ, जनताले तपाईँलाई एकदमै हाई हाई गरेका छन्, विश्वास गरेका छन्। तर पछिल्लो समय देश एउटा मुठभेडमा गइरहेको छ, पूर्वतिरको एउटा आन्दोलन एकदम चर्किरहेका छ। मुकुमलुङमाथि त्यहाँ राज्य पक्षले अतिक्रमण गरेको, आक्रमण गरेको, दमन गरेको भन्ने एकदम सोसियल मिडियामा आइरहेका छ। र अहिले मुकुमलुङ क्षेत्र, पाथीभरा माता देवीको क्षेत्र चाहिँ एकदमै त्यहाँ आन्दोलन छ। त्यहाँ केही समय अघि प्रहरी र आन्दोलनकारी बीच मुठभेड हुँदाखेरि प्रहरीले गोली नै चलाएका छ। आज ती गोली लागेका 3 युवाहरू हस्पिटलको बेडमा, हस्पिटलको शय्यामा छ।
हजुर
जीवन मरण र एउटा गम्भीर अवस्थामा पुगिरहेको छ। यसरी घटना आन्दोलन भइरहेको छ र आज पनि त्यहाँ चाहिँ त्यो क्षेत्रलाई निषेधित गरिएको छ।
हजुर,
आजसम्म पनि सरकारले वार्ता गरेन भने आन्दोलनकारीहरूले पूर्वको 9 जिल्लालाई ठप्प पार्ने भनेर चेतावनी दिएको छ। यो गम्भीर परिस्थिति आएको छ। यो परिस्थितिमा गुरुले आम दर्शकहरूलाई, आम जनताहरूलाई के हो त भन्ने कुरा साक्षात गरिदिनु पर्यो।
हस् हस्, यहाँहरू सबैलाई सर्वप्रथम त मेरो नमस्कार, राधे राधे, सुप्रभातम, शुभ दिन। के छ भने मैले पहिले पनि भन्दै आएको छु कि जब धर्म स्थलमा राजनीति घुस्छ नि, धर्म स्थलमा राजनीति घुस्ने बित्तिकै विद्रोह प्रारम्भ हुन्छ। हाम्रो यहाँको लोकालिटी, हाम्रो यहाँको वास्तविकता, हाम्रो यहाँको प्रकृतिसँगको सम्मेल, यो यस्तो चिज हो नि जहाँ व्यापारिक दृष्टिले हेरिन्छ विद्रोह सुरु। यो त यति मात्रै होइन, मैले यहाँहरूलाई निवेदन गरौँ, एउटा मात्रै होइन, यहाँ तमाम व्यक्तिको झडप र मृत्यु हुन्छ। यो सामान्य चिज छैन। अहिले पाथीभरा माता रिसाउनु भएको छ, सुम्निमा पारुहाङ रिसाउनु भएको छ, स्वामी फाल्गुनन्द रिसाउनु भएको छ। यी परापूर्वकालदेखिका संस्कृति हुन् हाम्रा, यो धरोहर हो, यही हाम्रो सम्पत्ति हो। थोरै हिँडेर त्यहाँको अवलोकन गरेर सिधै तपाईँ माथि चढेर जानुहुन्छ। यहाँ अहिले एउटा कुरा आएको छ, वास्तविक कुरा बताइदिउँ।
हजुर, बताइदिनुहोस्।
जसलाई जनतालाई छातीमा गोली प्रहार गर्यो नि, अहिलेसम्म कुनै रिपोर्ट देखाएको छैन नि, कुनै जानकारी दिएको छैन नि।
हजुर,
किन दिएको छैन थाहा छ?
उनीहरूको मृत्यु भइसकिरहेछ, भित्रभित्रै छुपाउने कोसिसमा छ। नभए छातीमा गोली लागेको मान्छे आजसम्म किन बाहिर आउँदैन, किन देखाउँदैन? छातीमा गोली लगाएको छ त्यो व्यक्तिको आजसम्म सोध खबर किन हुँदैन, वार्तामा किन आउँदैन? सरकार किन यस्तो बनेर बसिरहेको छ? अनि व्यापारका लागि थोरै चन्द पैसा कमाई गर्नका लागि केबुल कार बनाउनु सर्वथा असम्भव। पाथीभरा मातालाई चिनेकै छैन क्या? पाथीभरा मातालाई चिनेकै छैन, यहाँ केवल पैसालाई चिनेको छ। जसले व्यापारको प्रलोभनमा परेर यो कार्य गर्नुहुन्छ भने यहाँ त ठुल्ठुला दुर्घटना घट्छन्, सामान्य छैन यो चिज। पाथीभरा माताका मुनि योगिनी हुन्छन्, मातृका हुन्छन्, 64 योगिनीहरू हुन्छन् त्यहाँ मुनि, 16 मातृकाहरू हुन्छन्। तिनीहरूलाई लागेर जानु मिल्दैन, कदापि मिल्दैन। त्यहाँ बरु बाटोको व्यवस्था गरेर जान सकिन्छ, राम्ररी पैदल जान सकिन्छ, नागेर जान सकिँदैन। कारण यो हो, त्यहाँका प्रवृत्तिहरू छन्, चतुष्षष्ठी योगिनी छन्, 1600 मातृका छन्, माता आदि शक्तिका चरणमा उनीहरू बिन्ती गर्छन्। त्यसैले तत्तत् स्थानमा पूजा गर्दै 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 मात्रै माता पाथीभरामा पुगिन्छ। एकैचोटि माता पाथीभरामा पुग्दाखेरि उहाँका अगाडि पछाडिका जो योगिनीहरू हुन्छन् नि, उनीहरू क्रुद्ध भयो भने अरे नेता त के, जनता त के, संसार सकिन्छ। यति ठुलो चिज
त्यस्तो एउटा अदृश्य शक्ति छ पाथीभरा माताको, मुकुमलुङको एउटा त्यस्तो अदृश्य शक्ति छ।
छ।
तर त्यो शक्तिलाई सरकारले व्यवस्था गरेर कुनै एउटा अमुक व्यापारीलाई त्यो पाथीभरा सुम्पेर, मुकुमलुङ डाँडा सुम्पेर सरकारले गर्न खोजेको चाहिँ के हो भनिदिनुहोस्।
सुम्पिनु सरकार त निकम्मा सरकार हो, मैले पूर्वदेखि भन्दै आएको, यो सरकारको काम छैन। किनकि राजनीति भनेको राज्यको नीति सही हुनुपर्ने हो, यहाँ राज्यको नीति सही छैन। जहाँ राज्यको नीति सही छैन नि त्यो गलत छ। यहाँ त यस्तो स्थिति आउँछ, जनविद्रोहको स्थितिलाई प्रारम्भ गराएको छ सरकारले नै। यदि त्यहाँको भौगोलिकता, अखण्डता, पुरा तात्विक जो कुरा छ नि, यो नेपालको हिम श्रृङ्खला जो पहाडी क्षेत्र, हिमाली क्षेत्र छ, यी त देव दुर्लभ भूमि हो, मैले पहिलेदेखि भन्दै आएको छु। संसारमा कहीँ पनि भगवानले नेपाल र भारतका हिम श्रृङ्खलादेखि अन्यत्र जन्म लिएको छैन, अवतार लिएको छैन क्या। यो देव दुर्लभ भूमि हो, देव दुर्लभ भूमि भनिन्छ यसलाई। यहाँ देवता आउन पनि लालायित हुन्छन्, अरूको त कुरा छोड्नु न, बाँकी जति भूमि छ भौम स्वर्ग बताएको छ, कमाउने मोजमस्ती गर्ने त्यति हो, बाहिरको कल्याण छैन। यहाँ त कमाउन पनि सक्नुहुन्छ, कर्म गरेको कर्मको सञ्चित पनि हुन सक्छ र अर्को जन्मका लागि पनि प्राप्त गर्न सक्नुहुन्छ, त्यो स्थान हो। त्यसैले यसलाई देव दुर्लभ भूमि भनिन्छ। यी देव दुर्लभ भूमि भनेका ऋषि मुनिहरूले तपस्या आराधना गर्ने भूमि हुन् र देवी देवताका वास भएका भूमि हुन्। त्यस्तो भएको कारणले गर्दाखेरि हाम्रामा 64 योगिनीहरू, 16 मातृकाहरू यी माताका चरणमा निवास गर्छन्, माताभन्दा माथि जाँदैनन्। पाथीभरा कोही सामान्य भगवती होइनन्, साक्षात भगवती हुन्। हाम्रो पूर्वको पाथीभरा र मनोकामना यी साक्षात भगवती हुन्। यहाँ गएर जुन व्यक्तिले जो कामना गर्छ वो प्रत्यक्ष पुरा हुन्छ, प्रत्यक्ष उसले त्यसको फल पाउँछ। त्यसैले भगवानप्रति खेलवाड जो सोचेको छ नि, वास्तवमा यो सबैभन्दा ठुलो गलत छ। मैले त भन्छु यो कार्य त्यागेर त्यहाँ गर्ने विकास नगर भनेको होइन, तर धार्मिक स्तर अखण्ड भौगोलिकता र त्यहाँको संस्कार र संस्कृति भएको ठाउँमा व्यक्तिले तत्तत् स्थानमा जाँदै विश्राम गर्दै पूजा गर्दै अनि मात्रै पुग्ने हो। कहीँ पनि एकैचोटि सिधै पुगिँदैन, मिल्दैन, अनिष्टकारी हुन्छ त्यो, किनकि तलका रिसाउँछन्। एउटा घरमा पनि मूल व्यक्तिलाई भेट्नु पर्यो भने सदस्यदेखिको जानुपर्छ, उस्तै हुन्छ यहाँ पनि। योगिनी प्रभृति मण्डलहरूको पूजा गरेर अनि तत्तत् स्थानले विश्राम गर्दै गर्दै पुग्नुपर्छ। अनि उनीहरूलाई उल्लङ्घन गरेर नागेर गयो भने मूल व्यक्ति रिसाउनुभन्दा पहिले सामान्य रिसाउँछ। भगवती रिसाउनु भन्दा त पहिले योगिनी रिसाउँछ, योगिनी नै रिसायो भने संसारै सकिहाल्छ त, भगवती जाग्नै पर्दैन। दोस्रो कुरो, त्यहाँ नाग्नाले उल्लङ्घन गर्नाले दुष्परिणाम के हुन्छ भन्ने त पहिले पनि थाहा भएको होला यहाँहरूलाई। यति कुरा त दिमागमा बस्नुपर्ने हो। पाथीभरा माताको उल्लङ्घन गर्यो र नाग्यो भने वह कसै गरे पनि उठ्न सक्दैन, सके त जीवितै रहँदैन। यहाँ त तपाईँको केबुल कार बनायो भने नि महिना दिन नकट्दै कति केबुल कार टुट्छन् र अनिखेर कतिको मृत्यु हुन्छ ती हेरेकै छैन यो कुरो।
होइन, तपाईँले यो के भन्दै हुनुहुन्छ? तपाईँ ज्योतिष शास्त्रले देखेर भन्दै हुनुहुन्छ कि मौखिक भन्दै हुनुहुन्छ?
शक्तिको उल्लङ्घन त यदि कसैले गर्यो भने नि मन्त्रमा, यन्त्रमा, तन्त्रमा, ग्रन्थमा अत्यन्तै ठुलो तागत हुन्छ। यहाँभन्दा ठुलो तागत संसारमा हुँदैन क्या। ऊ त साक्षात् आदिशक्ति हुन्, कालकी पनि काल महाकाल हुन् ती, अनि माताकै पनि माता महामाता हुन्, योगिनी पनि कि योगिनी महायोगिनी हुन्। कुरा बुझ्नुभयो नि? आमा रिसाइन् भने नि, आमा रिसाइन् भने नि संसारमा कसैको तागत छैन, कसैको तागत छैन।
हो
त्यसैले यो केबुल कारलाई त्यहाँ लगेर केबुल कारले विकास गर्छु र चन्दा पैसा कमाउँछु किन भनेको छ थाहा छ?
हो
अहिले माता पाथीभराको चाहिँ के भने महत्त्व बुझेर व्यक्तिहरू जान थाल्नुभयो, आफ्नो मनोकामना पुरा भयो, भिड भयो भनेर सुरु गरेको। अरू ठाउँमा गर न त्यो विकास, अरू ठाउँमा गर त्यो विकास, विकास नगर भनेको होइन त, त्यो डोनरलाई अर्को ठाउँमा लगाउँ।
हो हो। नेपालको कति क्षेत्रहरू अझै पनि यस्तो छ कि जहाँ तुइन तरेर वारपार गर्नुपर्छ, होइन?
कतिवटा छन् स्थान त्यस्ता, तर माता पाथीभरामा चाहिँ केबुल कार गर्यो भने मैले पूर्वनिवेदन गरेँ, त्यहाँदेखि मुनि कान्छी पाथीभरा, सानी पाथीभरा, ठुली माइली पाथीभरा हुँदै जानुपर्छ पाथीभरामा चरममा पुग्नका लागि। तिनीहरूको के हुन्छ? जब तिनीहरूको उल्लङ्घन हुन्छ र नागिन्छ, तिनीहरूको पूजापाठ हुँदैन, ध्यान आराधना हुँदैन भने अनिखेर यहाँ त तमाम घटनाक्रम सुरु हुन्छन्। यति मात्रै होइन, यहाँ त तमाम घटनाक्रम सुरु हुन्छन्, यसमा कुनै सन्देह नै छैन।
गुरुजीले यो पाथीभराको यति महत्त्व दर्शाउँदै गर्दाखेरि अहिले त्यहाँका लिम्बू समुदायहरू त्यो पाथीभरा क्षेत्रको, पाथीभरा देवीको मुकुमलुङ पहाडको रक्षा गर्नका लागि आफ्नो जीव ज्यान त्यागेर राज्यको एउटा शक्तिसँग लडिरहेको छ।
हजुर हजुर हजुर।
कति दिन टिक्छ ती त्यहाँका लिम्बू समुदायका त्यहाँका जनजातिहरूको त्यो शक्तिले धान्ला?
यो त तपाईँको हाम्रो पूर्वीय क्षेत्र भनेको त तपाईँको किराँत, लिम्बुवान होइन, यी व्यक्तिहरूले संरक्षण गरेको क्षेत्र हो। यो बिर्सिन हुँदैन क्या।
होइन? अब राज्यसँग त्यो समुदायले लड्न सक्ला त?
तपाईँको त्यहाँ त्यो तागत छ होइन, अन्तिम साससम्म लड्छ, अन्तिम साससम्म लड्छ।
होइन, राज्यले त चाह्यो भने त्यहाँ त दलबल सबै प्रयोग गर्न सक्छ नि त।
कहिलेसम्म गर्छ, कहिलेसम्म गर्छ, गर्न मिल्छ? दलबल प्रयोग गर्न मिल्दैन यहाँ। जो दलबल प्रयोग गर्न आउँछ नि, हतियार उठाएको मान्छे नै सकिन्छ, त्यहाँ सकिन्छ।
हतियार उठाउन थाल्छ, हतियार धान्न सक्छ।
विजय त यिनै व्यक्तिहरूको हुन्छ, स्थानीय व्यक्तिको हुन्छ। यहाँ हेर्नु न माताको शक्ति के रहेछ।
होइन, त्यहाँका त्यो जुन आन्दोलनकारी छ नि, उहाँहरूले त्यो केबुल कार बनाउन आउने जो जति पनि त्यहाँ छन् टिम, त्यो जग खन्नेदेखि लिएर त्यहाँको संरचना बनाउने सबै मजदुरहरूलाई सामान खोसेर तपाईँहरू साइड लाग्नुहोस्, हाम्रो आन्दोलन हो, तपाईँहरू निर्माण सुरु गर्नु भने हामी मान्दैनौँ भनेर सामान खोसिदिएका छन्, होइन?
हजुर
हामीमाथि कसैले आक्रमण गर्यो भने हामी पनि मर्छौँ, तपाईँहरूलाई पनि हामी छोड्दैनौँ भन्ने उहाँले उद्घोष गरिराख्नु भएको छ आजको दिनमा।
बिल्कुल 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 बिल्कुल।
तर राज्यले चाह्यो भने, प्रहरीले चाह्यो भने, सेनाले चाह्यो भने त्यति आन्दोलनकारीहरूलाई त मुठीमा कसेर
राज्य यिनीहरूको मुटु नि, ए राज्यमा कुर्सीमा बसेका व्यक्तिको मुटु पनि नि धोकोपोको धोकोपोको भइरहेको छ।
कर्याप झ्याप बनाउन सक्ने स्थिति छ सरकारको त।
कुरा बुझ्नुभयो नि? यिनीहरूको मुटु थर्किसकेको छ। जब नारदजीले भन्नुभएको थियो, ए कंस तेरो काल कालो कालो छ, टेढी टाङवाला छ, मुरलीवाला छ, ध्यान रहे, सत्यवादी बन्ने, अनिष्ट नगर, अनिष्ट नगर, दुर्व्यवहार नगर भन्दा जसरी कंसले मानेको थिएन नि, लास्टमा जति पनि काला वस्तु देख्छ नि ऊ, यहाँसम्म कि आफ्नो परछायाँलाईसम्म देखेर ऊ यस्तो डराएको थियो, यस्तो डराएको थियो कि हर काला वस्तुमा कृष्णको नजर आएको थियो।
माता जगत जननीले यिनीहरूलाई ठाउँको ठाउँ पार्नुहुन्छ नि। मैले के भनेको, यी विद्रोहकारी होइनन्, यी आन्दोलनकारी होइनन्। यिनीहरूलाई आन्दोलनकारी र विद्रोहकारी भन्न मिल्दैन, विद्रोही भन्न मिल्दैन कतै पनि। किनकि आफ्नो धर्मको संरक्षण, आफ्नो चाहिँ धार्मिक स्थलको संरक्षणमा लागेको मान्छे हो नि त।
होइन, राज्यले त एउटा उनीहरूलाई त आन्दोलनकारी अराजकवादी भनिरहेको छ नि। आज समात्दै आन्दोलनकारीको नेतृत्व गर्ने व्यक्तिहरूलाई समात्दै प्रहरीको खोरभित्र हालिरहेछ आज।
जे पनि भन्छ, यो हालेर रोकिँदैन, यो हालेर कतै पनि रोकिँदैन। मैले निवेदन गरेको छु, माता पाथीभराको यदि शक्तिलाई व्यक्तिले सही ढङ्गले चिन्तन गरेन भने खुन छादेर मर्छन् यिनीहरू। हेर्ने न, कति पर जानु पर्दैन। जब खुन थाद्न थाल्छन् नि अनिखेर हो त्यतिखेर घुँडा टेक्न आउने,
त्यो स्थिति देखिन्छ।
त्यतिखेर हो। त्यतिखेर उनीहरूलाई माताका सान्निध्य हुन नदिने हो भने के हुन्छ? तर उहाँको जनताको स्थिति यही देखेर यस्तो परिस्थिति भोलि आउला। यहाँ त योगिनी प्रभृति देवी देवता तत्तत् स्थानमा त्यो डाँडाभरि, त्यो पहाडभरि भगवानका अनेकानेक मूर्ति र मठ छन्। यिनीहरूलाई पनि दर्शन गर्दै विधिपूर्वक जाऊ, किनकि एकैचोटि तलमाथि उक्लिनु छ भने उफ्रिएर उक्लिन सक्दैन, सिँढी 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 चढ्दै जानुपर्छ। वा सिँढीको स्थिति त्यहाँ योगिनी प्रभृति देवी देवता ग्रह आदि छन्, यिनीहरूलाई उल्लङ्घन गरेर जान हुँदैन। केबुल कार भयो भने माथि माथि एउटा डाँडाबाट अर्को डाँडा जान्छ, त्यहाँ उल्लङ्घन हुन्छ, अनिखेर यहाँ तहस नहस हुन्छ। यो त तहस नहसलाई रोक्न पो खोजेको हो त। खै बुझ्यो त सरकारले? किन बुझ्दैन सरकारले?
अब अलिकति ठ्याक्कै भनिदिनुहोस्, भोलिको स्थिति, अब आउने दिनहरूको स्थिति पाथीभरा क्षेत्रमा अब त्यो आन्दोलनकारीहरू र सरकार बीच कसरी अगाडि बढ्ला, कसरी समन्वय गरेर जाला, कि त्यहाँ मुठभेडकै स्थिति देखिन्छ कि अलिकति तपाईँले देखेको कुरा?
हजुर, म त एउटा व्यक्ति त्यहाँ आएर चाहिँ जब सरकारसँग चाहिँ कनेक्ट भएर अब चाहिँ यहाँ चाहिँ म व्यापारको एउटा केन्द्र खोल्छु, अनिखेर यो केबुल कारबाट सहज भएपछि झन् धेरै मान्छे आउने जाने हुन्छ, छोटो समय हुन्छ, म धेरै अर्थ सङ्कलन गर्छु भनेर मात्रै अर्थको दृष्टिले हेरिएको छ। त्यहाँ तीर्थको महत्त्वको दृष्टिले हेरिएको छैन। त्यसैले यसले भोलि ठुलो आपदा, ठुलो विपत्ति निम्त्याउँछ। हाम्रो आग्रह, हाम्रो सुझाव यो हो कि कुनै पनि धार्मिक तीर्थ स्थानमा त्यस्तो स्थिति नगएर प्राकृतिक ढङ्गबाटै बरु त्यसलाई अरू ढङ्गले जान सकिन्छ नि। ती तत्तत् स्थानमा चाहिँ मोटरेबल गाडी चलाउन सकिन्छ नि, मोटर गाडी चलाउन सकिन्छ, त्यो सुविधा बनाउन सकिन्छ नि। त्यसरी लान किन नसक्ने? केबुल कारै चाहिने किन त? कुरो यहाँ हो, कुरो यहाँ हो। हाम्रा शास्त्रमा भन्छन्, अग्निमा थुक्ने र पाउ सेकने, निद्रामा बिउजाइदिने, अर्काको शिरको सिरानी झिकिदिने, तो निश्चय पापी हुने। यहाँ धेरै कुरा लुकेका छन्। माता अग्निका ज्वाला हुन्, सामान्य होइनन्। मातालाई पाउको स्पर्श नि, छोरा छोरीले आमालाई अबोध हुँदा चरणको स्पर्श त गर्छ, तर यदि जानेर बुझ्ने भएपछि मातालाई चरणको स्पर्श गर्यो भने नि नरकमा पनि बास पाउँदैन क्या। कुरा बुझ्नुभयो नि, कति ठुलो छ। कसैले नाग्नु हुँदैन, नागो भने अत्यन्तै ठुलो दोष हुन्छ। एउटा कुरो अर्को जीवनमा गरेको पुण्यको यानि कृतकृत्य कर्मको सम्पूर्ण फल नाग्ने बित्तिकै सकिन्छ। त्यसैले कसैलाई नाग्न हुँदैन। त्यहाँ त तल धेरै योगिनीहरू, प्रवृत्ति मण्डलहरू, मातृकाहरू छन् माताका सेवामा। जगतकी जननी, जगतकी माता हुन् ऊ। एउटा परिवारमा त परिवारका तमाम सदस्य हुन्छन्, संसारकी जननी उनका छैनन्, उनका आसपास हुँदैनन्। प्रत्येकका गण हुन्छन्, शिवका गण हुन्छन्, पार्वतीका गण हुन्छन्, दुर्गाका गण हुन्छन्, सबका गण हुन्छन्। गण जहिल्यै भगवानका स्तरमा हुँदैनन्, त्योदेखि तल हुन्छन्। त्यहाँ नागिन्छ, उल्लङ्घन हुन्छ। त उल्लङ्घन हुने बित्तिकै रुष्ट हुन्छन्। यहाँहरूले इतिहास सुन्नुभएको होला, यहाँहरूले इतिहास पढ्नुभएको होला। समुद्र मन्थन गर्न जब भगवानै स्वयं प्रकट भएर देवता र दानवका बीचमा आउनुभयो नि, अनि प्रथम पूजा गणेशको नगर्नाले कस्तो हालत भएको थियो देवता दानवको। इतिहास त हेर्नुभएको होला, सुन्नुभएको होला। मैले ज्यादा व्याख्या गर्नु पर्दैन, सुन्नुभएको छैन भने इतिहास हेर्नुहोस्, शास्त्र खोलेर हेर्नुहोस्।
अब अलिकति हामी कार्यक्रमको अन्तिमतिर आउँ गुरु, होइन?
त्यसैले हाम्रो जानकारी भनेको, हाम्रो तपाईलाई चाहिँ उद्देश्य भनेको वसुधैव कुटुम्बकम, चराचर जगतका प्राणीहरू मित्रवत भएर रहनुहोस्, कसैलाई दुःख नहोस्, कसैलाई कष्ट नहोस्, कसैले आपत्ति विपत्ति नपरोस्। यसका लागि हो हाम्रो उद्देश्य भनेको कहीँ पक्षको कुनै व्यक्तित्वको उसलाई होइन। हामी त चराचर जगतका प्राणीहरूलाई आनन्दका साथमा रहन, सबैले आनन्दपूर्वक बाँच्नका लागि र सबैभन्दा ठुलो कुरो हो शान्ति, शान्ति प्राप्त गर्नका लागि आग्रह हो हाम्रो। त्यसैले यहाँ थोरै गडबड गर्नु भने शान्ति भङ्ग हुन्छ। शान्ति भङ्ग हुने बित्तिकै तमाम दुर्दशा सुरु हुन्छन्। त्यसैले यो नहोस् भन्ने उद्देश्य हो।
अब अलिकति हामी अन्तिम चरणमा आउँ, कार्यक्रमको अन्तिममा आउँ, होइन?
हजुर,
अब पाथीभरा जस्तो चाहिँ पवित्र स्थल, होइन, मुकुमलुङ जस्तो एउटा पवित्र धाममा आज त्यहाँ रगतको खोलो बग्न सुरु भएको छ। अब आउँदो दिनहरूमा रगतकै खोलो बग्दैछ कि शान्तितिर जान्छ, अलिकति भनिदिनु पर्यो कि यो चाहिँ
यो रोकेन भने रगतको खोलो बग्छ। यो रोकेन भने रगतको खोलो केवल त्यो क्षेत्रमा मात्रै होइन, त्यो क्षेत्रमा मात्रै होइन, तलदेखि माथिसम्म हुन्छ।
होइन, रोक्ने कसले भनेको के? त्यहाँको आन्दोलनकारीहरूले केबुल कार बनाउनु दिने कि सरकारले चाहिँ छोडिदिने हो त्यो?
त्यो सरकारले छोड्नुपर्छ। सरकारले स्वतः यदि बुद्धि छ, सरकारसँग विवेक छ भने यी धार्मिक स्थल जो छ त्यहाँ केबुल कार बनाएर तलका प्रवृत्ति योगिनीहरूलाई उल्लङ्घन गरेर नागेर जान मिल्दैन। यदि तिनलाई नाग्यो भने अपमान हुन्छ, अपमान भयो भने खुद वही व्यक्ति दुर्घटनामा पर्छ क्या। त्यसैले त्यो अर्को ठुलो दुर्घटनाबाट बचाउनका लागि हाम्रो आग्रह हो, तपाईँ केबुल कार बनाउनु छ, त्यो विकास गर्नु छ भने अरू स्थानमा गर्नुहोस्, तर भगवानका शक्तिपीठमा त्यो गर्नुभयो भने त्यहाँ चाहिँ व्यापार सुरु हुन्छ। व्यापार सुरु हुने बित्तिकै गर्ने गराउने सबै सकिन्छ। त्यति मात्रै सकिँदैन, अरू पनि त्यो चपेटामा दुर्घटना पर्छ। त्यो नपरोस् भन्ने हाम्रो उद्देश्य हो। किनकि हाम्रो उद्देश्य के छ भने चराचर जगतको प्राणी त्यहाँको महत्त्वलाई, त्यहाँको स्थितिलाई बुझेर आउन सकोस् र त्यहाँबाट केही लिएर जान सकोस्, यो हो नि त। अनि त्यत्रो केबुल कारै बनाउनु छ भने त अनिखेर त्यो केबुल कारको सामान्य ढङ्गले हेलिकप्टर ल्याएर राखिदिनु नि एउटा, थपक्क पुर्याउनु थपक्क ल्याउनु सक्छ।
होइन, केही समय अगाडि, 1-2 वर्ष अगाडि पाथीभराभन्दा माथि हेलिकप्टर उडाइँदै गर्दा त्यहाँ हेलिकप्टर खसेको दुर्घटना भएको कुराहरू पनि छ त।
मैले अघि भनेको कुरो भगवती आदि शक्तिका मुनि चतुष्षष्ठी योगिनी षोडश मातृकाहरूको स्थान हुन्छ। उनीहरूको उल्लङ्घन गर्ने बित्तिकै उसको कल्याण हुँदैन, नष्ट हुन्छ।
त्यही अदृश्य शक्तिले त्यहाँ दुर्घटना भयो।
यही हो कुरो। बिल्कुल बिल्कुल बिल्कुल, त्यो पुनः निम्तिन्छ,
अब त्यो अदृश्य शक्तिहरूलाई देवीहरूमाथि टाउको टेकेर जाने चेष्टा कसैले गर्यो भने उसको सर्वनाश हुन्छ।
हो, सर्वनाश हुन्छ, कुनै सन्देहै छैन। खुन छाड्छन्, थाल्न थाल्छन्। यो सामान्य होइन, यो शक्तिपीठ सामान्य होइन। पूर्वको मुख्य शक्तिपीठ भनेको पाथीभरा, अनिखेर पूर्वको अर्को शक्तिपीठ भनेको मनोकामना, पूर्वको अर्को शाक्तपीठ शिवधारा, वरुण, यी यस्ता यस्ता स्थान छन् नि हाम्रोमा। यिनको सही ढङ्गले सदुपयोग भएन, नतमस्तक व्यक्ति भएन भने नि वो सकिन्छ, वो सकिन्छ।
जस्तो गुरु थोरै अब जाँदा जाँदै पाथीभरामा केबल कार निर्माणको लागि राज्य र निर्माण पक्ष रसकसी गरेर जनता मारेर भए पनि बनाउँछु भनेर अगाडि बढिरहेछ। त्यहाँका स्थानीयहरूले र बुजुर्गहरूले बनाउनु हुँदैन, यहाँ रोकिनुपर्छ भनेर अगाडि बढिरहेछन्।
हो,
तपाईँलाई चाहिँ के लाग्छ, भविष्यमा यहाँ केबल कार बन्छ कि बन्दैन, तपाईँलाई के लाग्छ?
यदि आफ्नो पावर सो गरेर बनायो भने धेरै दिन पख्नै पर्दैन, तमाम दुर्घटना र खुनको नदी बग्छ त्यहाँ।
तमामको मृत्यु हुन्छ, अकालमा मृत्यु हुन्छ, तमाम व्यक्ति हातौँ हात खुन छान्न थाल्छन्। त्यो सामान्य स्थान होइन है। त्यसैले तिमी उल्लङ्घन नगर भने अब हाम्रो आग्रहहरू केही पनि होइन। उल्लङ्घन नगर, यो शक्तिपीठ हो, शक्तिपीठमा ठुलो तागत हुन्छ। यिनको नाग्न हुँदैन, मर्यादाको सीमा पार गर्न हुँदैन। त्यहाँ त तत्त स्थानमा विश्राम गर्दै पूजा गर्दै जाने स्थानहरू छन्। त्यो महत्त्व सकिन्छ, त्यो नियम सकिन्छ, ती सबै सकिएपछि त्यहाँ ठुलो दुर्घटना घट्छ। यो दुर्घटना केवल एक व्यक्तिलाई घट्ने होइन, पुरा राज्यमा घट्छ। त्यसैले यस्तो स्थिति नहोस् भन्नका लागि जान्दछ सरकारले भने केबुल कार बन्द गरोस्, गर्नै पर्छ। त्यहाँको भौगोलिकता, अखण्डता, त्यहाँको मर्यादा, त्यहाँको तीर्थको महिमालाई जानेर व्यक्ति गयो भने त्यो दर्शन गर्न गएको पनि लाभ हुन्छ। अर्को मैले के देखेको छु भने नि, सबैभन्दा निकृष्ट पदमा जाने काम गर्ने अनि अल्छी भन्छ नि, नेपाली नै रहेछ हौ, नेपाली नै रहेछ।
पुण्य कमाउनु जाने।
अन्त देखेको छैन फेरि त आफ्नो देशमा नि।